ल, यो के हो? स्पोर्ट्स कार हो नि। राख ल, मिलाउ मिलाउ, मिलाउने। गुड। ल, अब यो के हो? के हो? फायर ट्रक हो है। ल, हाई फाइभ गर्ने,
नमस्कार, यो अकुपेसनल थेरापीको भिडियो हो र अकुपेसनल थेरापी मान्छेले थेरापी भन्नासाथ के सोध्छ भने एकदमै ठुलो मेसिनभित्र मान्छेहरूलाई राखेर पुरै प्रोसेस गर्ने होला भन्ने सोध्छ।
हाई फाइभ। राख, अब भयो। Bye bye, bye bye cars, bye bye cars गर्ने। अब यो राख्ने।
त्यो होइन, मान्छेलाई असहज भएको परिस्थितिलाई सहज बनाउनको लागि सहयोग गर्ने काम मात्र हो थेरापी भनेको। अन्यथा ननिहरूलाई कुनै मेसिनभित्र राखेर च्याम्बरभित्र राखेर प्रोसेस गरेर निकाल्ने चाहिँ होइन। त्यसैले यो अहिलेको भिडियो, यो भिडियो चाहिँ अकुपेसनल थेरापीको भिडियो हो। र अकुपेसनल थेरापी किन गर्ने त, मैले जानेको कुरा गर्दैछु, त्योभन्दा बढी म बोल्दिनँ, किनभने 4 देखि 6 वर्ष जति भइसक्यो मैले यो अकुपेसनल थेरापी, यो थेरापी गराउँदै गरेको बच्चालाई। मैले धेरै लेखहरू हेर्दा पढ्दा पनि के बुझेँ भने थेरापी, अकुपेसनल थेरापी भनेको कार्य, अकुपेसन भनेको पेसा अर्थात् कार्य, कार्यगत। तपाईँको अकुपेसन के हो, तपाईँ के काम गर्नुहुन्छ भने चाहिँ कार्यगत थेरापी हो यो अकुपेसनल थेरापी भनेको। यसमा भनेको मेन कुरा यसरी बुझौँ कि दैनिक जीवनयापन गर्नको लागि के के काम गरिन्छ, त्यो काम गर्ने तरिका सिकाउने काम हो यो अकुपेसनल थेरापीले। बच्चालाई गराइरहेछौँ यो अकुपेसनल थेरापी, किनभने कुनै कुनै बच्चा जन्मदा नै विशेष प्रकारको भएर जन्मिन्छ।
तिमीलाई पो रमाइलो भएको छ त है।
सामान्यतया मान्छे 3 किसिमको हुन्छ, नर्मल, स्पेसल र डिजेबल, अर्थात् सामान्य व्यक्ति, विशेष व्यक्ति र अपाङ्गता भएका व्यक्ति भनेर छुट्याएको छ। सामान्य व्यक्ति सबै कुरा सामान्य आफ्नो उमेर अनुसार सिकाइ सिक्दै जान्छ भने यो विशेष खालको व्यक्ति अथवा बच्चालाई चाहिँ यो अकुपेसनल थेरापी गराउनु पर्ने हुन्छ, किनभने उनीहरूको विकास, मस्तिष्कको विकास अलि बिस्तारै हुने भएको भएर उसलाई चाँडैभन्दा चाँडै सिकाउनुपर्छ र सामान्य बनाउँदै जानुपर्छ। किनभने उमेर बढ्दै जानु र सिकाइ कम भयो भने ऊ पछि सिक्न गाह्रो हुन्छ। उमेर सँगसँगै उसले गर्ने र अरूले पनि, अरू बच्चाहरूले पनि गरेको कुरा सिकाउँदै लग्यो भने मात्र उसलाई सिक्न सहज हुन्छ, नत्र भने आफू उमेर भइसक्यो अनि भर्खरको काम गराउन गाह्रो हुन्छ। त्यही भएर त्यो सिकाउनको लागि गरिने थेरापी हो यो अकुपेसनल थेरापी। यसमा विशेष गरेर के गराउने, लुगा लगाउन सिकाउने, लुगा खोल्न सिकाउने, राति सुत्नुभन्दा अगाडि ब्रस गर्नुहोस्, लुगा फेर्नुहोस् अनि हातमुख धोएर सुत्नुहोस्, बिहान चाँडै उठ्नु, चाँडै उठेपछि ब्रस गर्नुहोस्, मुख धुनुहोस्, लुगा फेर्नुहोस्, त्यसपछि ब्रेकफास्ट गर्नुहोस्, ब्रेकफास्ट गरिसकेपछि आज खाना खाने, स्कुल जानुभन्दा अगाडि लुगा लगाउने, जुत्ता लगाउने, ब्यागहरू तयार गर्ने, होमवर्क गर्ने, कसरी यस्ता यस्ता कुराहरू सिकाउने हुन्। त्यसैको साथसाथै यसमा सेन्सरी इस्यु पनि हुँदो रहेछ। जस्तै बच्चाहरूलाई सेन्सरी इस्यु भन्दा तपाईँले सोचेको र मैले सोचेको एउटै एउटै हुनसक्छ। मैले पनि पहिला सेन्सरी इस्यु भन्नासाथ छोएर थाहा पाउने भन्ने बुझेको थिएँ, तर होइन, सेन्सले गर्ने रहेछ। सेन्सरी इस्यु भनेको सेन्स, दिमागले। जस्तै तपाईँले खसीको मासु खानुहुन्छ, मानौँ खसीको मासु खानुहुन्छ, तर तपाईँलाई यो गाईको मासु हो भनेर दियो भने हामी नेपालीहरूले प्रायः गाईको मासु खाँदैन नि त, तर खसीकै मासु पकाएर दिएको छ तपाईँलाई, तर गाईको मासु हो भनेर दिनुभयो भने तपाईँ त्यो मासु खाँदै खानुहुन्न। तपाईँको सेन्सले त्यो बुझ्छ कि यो गाईको मासु नै हो भनेर बुझ्छ। त्यस्तै हो सेन्सरी इस्यु भनेको चाहिँ सेन्सले जे भन्यो, जे देख्यो, नदेख्यो त्यो बुझ्ने सेन्सरी इस्यु हुन्छ यिनीहरूलाई। अनि यिनीहरूले त्यो सेन्स नगरेसम्म यिनीहरूले त्यो प्रयोगै गर्दैन। जस्तै यो बच्चा सधैँ खानेकुराहरू मात्र खाइरहेको खानेकुरा मात्र खान्छ, नयाँ चिज दिनुहोस् खाँदै खाँदैन, किन उसको जिब्रोमै राख्दैन, उसले सेन्सै गरेको हुँदैन यो पनि खानेकुरा हो भनेर। उसको आँखाले सेन्स गरे देखेको छैन, उसले छोएर हेरेको छैन, उसले मुखभित्र राखेर चपाएर निलेकै छैन भने त्यो चिज उसले निल्नै मान्दैन। हो यो कुरा बिस्तारै हरेक चिज खाना हुन्छ, यो पनि खानेकुरा हो, यो पनि यसरी खाने हो भनेर खान सिकाउने, बस्न सिकाउने, उठ्न सिकाउने, यी सबै दैनिक क्रियाकलापहरू, उकालो चढ्न सिकाउने, ओह्रालो हिँड्न सिकाउने, उफ्रन सिकाउने, खेल्न सिकाउने, उसलाई जुन कुरामा इन्ट्रेस्ट छ, खेलकुदमा इन्ट्रेस्ट छ भने खेलकुद गर्न सिकाउने, लेख्न सिकाउने, यी सबै काम यो अकुपेसनल थेरापीले गर्ने हो। यो अकुपेसनल थेरापी तपाईँको दैनिक जीवनमा पनि घर गाउँमा प्रयोगमा आइरहेको हुन्छ, हामीले थाहा नहुने मात्र। अहिले विशेष खालको बच्चालाई यसरी थेरापी गराउन ल्याएपछि मात्र थाहा भयो। तपाईँले घरमा पनि उसँग जतिभन्दा विशेष खालको बच्चा तपाईँसँग छ, जसको परिवारमा यस्ता विशेष खालको बच्चा छ उसलाई मात्रै यसको बारेमा थाहा हुन्छ र बुझ्ने जिज्ञासा पनि हुन्छ। यो समस्यासँग जुधेका परिवार छैनन् भने उहाँहरूलाई यसको म बोलेको कुनै अर्थ नै छैन, उहाँलाई कुनै अर्थ नै हुँदैन, कुनै इच्छा नै हुँदैन। उसले परे मेरो भिडियो डिसलाइक गरिदिनुहुन्छ उहाँहरूले, किनभने 65 साल अगाडि मैले पनि एउटा बहिनी रेडियो नेपाल भन्ने जुन नेपालको व्यावसायिक रेडियो कम्पनी छ सरकारी, त्यो कम्पनीमा काम गर्ने एउटा बहिनीले बेलुका ड्युटी गर्नुहुन्थ्यो सधैँ, र त्यो तपाईँ किन बेलुका ड्युटी गर्नुहुन्छ भन्दा म अटिजम भएका बच्चाहरूलाई चाहिँ हेर्ने गर्छु दिउँसो, त्यही भएर मैले बेलुका ड्युटी गरेको भन्नुहुन्थ्यो। अटिजम भन्ने शब्द सुनेको उहाँकै मुखबाट पहिलोपटक हो, तर मलाई अटिजम भनेको के हो थाहा थिएन। मैले त्यति बेला यति यति इग्नोर गरेँ, जस्तै मैले अहिले भने नि इग्नोर गर्नुहुन्छ थाहा नहुने, तपाईँलाई यो समस्या छैन भने, तपाईँको परिवारमा यस्ता समस्यासँग जुधेका कोही छैनन् भने इग्नोर गर्नुहुन्छ। त्यति बेला यो विशेष खालको केही समस्या होला भन्ने मात्र उ गरेको थिएँ, मैले त्यति वास्ता गरेको थिएन। तर याद गर्नुहोस्, यो इन्ट्रेस्ट गर्नु आवश्यक पनि हुँदो रहेछ। कति ठाउँमा भिडभाडमा जाँदा यी बच्चाहरूले, यस्ता बच्चाहरूले, तपाईँ एउटा रेस्टुरेन्टमा गएर खाना खाइराख्नु भएको छ भने यो बच्चाहरू इन्ट्री गर्ने बेलामा तपाईँको प्लेटमा केही मिठो चिज, उसले खाने चिज, मैले अघि भने नि खाइरहेको चिज मात्र खान्छ, नखाएको चिज खाँदै खाँदैन भने उसले खाइरहेको चिज तपाईँको प्लेटमा भेट्यो भने उसले ट्याप्पै टिपेर खाइदिन्छ। त्यति बेला तपाईँलाई रिस उठ्छ, किन तपाईँले बुझ्नु भएको छैन नि त यो बच्चाको बारेमा। त्यही भएर बुझ्नुभएको भए तपाईँ रिसाउनुहुन्थेन, होइन यो बच्चा अलिक फरक खालको रहेछ, स्पेसल बच्चा रहेछ, यस्तो स्पेसल बच्चामा यस्तो व्यवहार हुन्छ भनेर तपाईँ शान्त हुनुहुन्थ्यो, नत्र भने गाली गर्नुहुन्छ। त्यही भएर तपाईँहरूले पनि यस्ता समस्याहरूको बारेमा जानकारी लिनु आवश्यक छ। त्यही भएर मैले यो भिडियो राखेको। जानकारी लिँदा केही फरक चाहिँ पर्दैन, राम्रै हुन्छ। भोलि पर्सि तपाईँ आत्तिने, कराउने, यो बच्चाले तपाईँको रेस्टुरेन्टमा खाइरहेको बेलामा तपाईँको टिपेर खाइदियो भने रिसाउने, त्यो अलिकति कम हुनसक्छ थाहा पाएपछि।
वा
थाहा नपाउँदासम्म हामी पनि रिसाउँथ्यौँ, अहिले थाहा पाएँ। र पछिल्लो समय यो कोरोना कालपछि त झन् भर्चुअल अटिजम त यति धेरै बढेको छ बच्चाहरूमा। र हामी पहिला पहिला त साथीभाइहरू मिलेर स्कुलबाट छुट्टी भएपछि मजाले खेल्थ्यौँ, आजकल त्यस्तो खेल्ने अवसर पनि छैन।
दिदी है कायु दिदी इतिसा दिदी।
त्यसले गर्दा यस्तो समस्या धेरै बच्चाहरूमा देखिएको छ। त्यही भएर तपाईँले पनि जानकारी लिँदा राम्रो हुन्छ। र अहिले यो जति पनि भिडियो थियो यो अकुपेसनल थेरापीको भिडियो राखेको, कृपया तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँ हामी कसैलाई पनि यस्तो बच्चा चाहिँ नहोस्, तर भएमा सामान्य त बनाउनको लागि के के सहयोग गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने जानकारी बिस्तारै राख्न पाऊँ भनेर तपाईँको सहयोगको अपेक्षा गर्दै एक सब्सक्राइब र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु।
उनीहरू चारैजना एउटै स्कुल हो नि त। हो, ऊ पनि आज फोर्थ डे स्कुल जाने भनेर पुरा फुल टाइम बस।
नमस्कार।
ऊ भित्र ड्याडी होइन न, कायु जाऊ, कायु जाऊ, ड्याडी जाँदैन जा। वा के हो कायु त्यो? के हो सानो कान्छु? दोदो हो?